अलिकति उहाँहरू डराउनु भएको हो इभी हेरेर कि इभी भइसकेपछि अब कसै किन ट्रान्जेक्सन पिरियड हुन्छ, कुनै कुरा पनि नयाँ आउँदा एडप्ट गर्न मान्छेलाई टाइम लाग्छ। हाम्रो अहिलेसम्म छैन, हामी 40% नेपाली उद्योगले मात्रै गरिरहेको, बाँकी अहिले पनि 60% इम्पोर्टै भइरहेको। बजार अलि नेपालमा डिमान्ड कम भएको छ, बजार नै श्रिङ्क भएको छ, भइरहेको प्रोडक्टहरूमा पनि मान्छेले राम्रो ग्रोथ नपाइरहेको अवस्थामा पनि अहिले व्यवसायले लगानी गर्न नसकिरहेको हो। सरकारले बिजनेसम्यानलाई, व्यापारीलाई कन्फिडेन्स दिनु पर्यो कि म तिम्रो पछाडि छु, के भइहाल्यो भने म तिमीलाई सपोर्ट गर्न तयार छु।
नमस्ते सर।
नमस्ते।
हजुर, यहाँ बिजनेस म्यागजिनमा यहाँ हार्दिक स्वागत छ।
होइन, यो नाडा सो एकदम उदाहरणीय छ, किनभने नाडा 50औं वर्षमा 50औं वर्ष पनि मनाइरहेको छ, साथसाथै यो 18औं संस्करण पनि हो। र विगतको 3-4 वर्षदेखि अटोमोबाइलमा जुन चेन्ज भइरहेको छ, जुन हिसाबको टेक्नोलोजी आइरहेको छ, हरेक दिन 10 दिन 5 दिनमा तपाईँ हेरिराख्नु भएको छ, नयाँ नयाँ कुरा आइरहेको छ, त्यो सबैको सो गरिरहेको नाडाले यो एकदम राम्रो हो र एकदम इफेक्टिभ पनि हो। यो अटोमोबाइल चलायमानै हो, चलायमान किन हो भने यो जुन पनि जब जहिले पनि भदौ असोजमा जब नाडा अटो सो हुन्छ, त्यहीँबाट देशको अर्थतन्त्र चलायमानको एउटा बाटो खुल्छ, हरेक कुराको स्किमहरू आउन थाल्छ, गाडीको स्किमसँगै टिभी फ्रिजको मार्केट बढ्छ, लुगा कपडाको मार्केट बढ्छ, दसैँ तिहारको लागि मान्छेहरू बसको बुकिङहरू खुल्छ। र अर्थतन्त्र चलायमान बनाउने यही नाडा सो आएपछि नै देशको अर्थतन्त्र चलायमान हुने जस्तो जहिले पनि हामीलाई लागिरहेको हुन्छ। लुब्रिकेन्ट अहिले पनि त्यस्तो इफेक्ट, जस्तै मान्छेहरू सबजनाले क्वेसन गर्नुहुन्छ इभी आयो लुब्रिकेन्ट के हुँदैछ, अहिले कुनै इम्प्याक्ट छैन। भएको पुरानो गाडीहरू पनि गुडिरहेको छ, नयाँ गाडी आएर पनि गुडिरहेको छ, त्यसले कुनै पनि मार्केटको साइजमा अहिलेसम्म हामीले तल पाएको छैनौँ। इभन हाम्रो कम्पनी, हामी त अब लास्ट इयर दोस्रो वर्ष थियो, हामी त 100% नै ग्रो गऱ्यौँ, किनभने हाम्रो अहिले मार्केट पुरा खाली थियो र हामी राम्रै लास्ट फिनान्सियल इयरमा राम्रै क्वान्टिटीमा हामीले माल बेचेको छौँ। यता त्यो अलिकति उहाँहरू डराउनु भएको हो इभी हेरेर कि इभी भइसकेपछि अब कसै किन ट्रान्जेक्सन पिरियड हुन्छ, कुनै कुरा पनि नयाँ आउँदा एडप्ट गर्न मान्छेलाई टाइम लाग्छ, त्यो एडप्सन नभइसकेको अवस्था छ। तर के छ कि अब बिस्तारै जस्तै आइस इन्जिन भएको स्पेयर पार्टकै मान्छेहरूले इभीको स्पेयर पार्टतिर लाग्नुहुन्छ, किन त्यो पनि एउटा ठुलो मार्केट, इभी जसरी बिक्री बढ्दै गयो आफ्टर मार्केटको रिप्लेसमेन्ट स्पेयर पार्ट पनि त्यति नै आउने हो। र कुरा लुब्रिकेन्टको हकमा हुनसक्छ अब इभी गाडीमा केही न केही इन्जन आयल बाहेकको सबै लुब्रिकेन्ट त्यहाँ लागिरहेकै छ। र अर्को कि देशको जुन अहिले परिवर्तित अवस्थाले यदि देश औद्योगिकतिर गइरहेको, नयाँ इन्डस्ट्रिजहरू नयाँ इन्भेस्टमेन्टहरू आउँदै गऱ्यो भने त्यो उद्योगले पनि ठुलो लुब्रिकेन्ट खपत गर्छ, लुब्रिकेन्ट, ग्रिस, गियर आयल, त्यसले पनि लुब्रिकेन्ट उद्योगहरूलाई राम्रै साथ दिन्छ। यस्तो छ कि के थियो कि विगतमा भारतबाट या दुबईबाट नै लुब्रिकेन्टहरू इम्पोर्ट भइरहेको अवस्था थियो। जब विगतको केही दिनदेखि यही नेपालीकै उद्योगहरू, हाम्रै साथी नेपालीहरूले नै उद्योग लगाएर विगतको केही फ्याक्ट्रीहरूले उत्पादन गरिरहेको थियो। 2 वर्ष भयो हामी इङ्ल्यान्डको भिडोल इन्टरनेसनलसँग टाइअप गरेर यहाँ फ्याक्ट्री हालेर यहाँ उत्पादन गरिसकेपछि हामी पनि उहाँहरूकै इङ्ल्यान्डकै स्ट्यान्डर्डमा उहाँहरूकै सुपरभिजनमा यहाँ लुब्रिकेन्ट उत्पादन गरेर बिक्री वितरण गरिरहेको छौँ। त्यसको अलावा अरू पनि इन्डिया गभर्मेन्टकै दुईवटा कम्पनी यहाँ आउँदैछ, अलरेडी उत्पादन सुरु भइसक्यो, जस्तै आइओसिएल पनि आयो उहाँ गोल्छा ग्रुपसँग, अर्को एचपिसिएल पनि माउसँग आयो, एचपी लुब्रिकेन्ट पनि आयो। त्यसले हामीले पहिले पहिले जस्तै सिमेन्टहरू नै हामी इन्डियाबाट आउँथ्यो, पेन्ट्स नै इन्डियाबाट आउँथ्यो, तर हामी 100% नेपालकै उत्पादन हुन आयो। त्यो पेन्ट पनि अब इम्पोर्ट गर्नु पर्दैन, सिमेन्ट पनि गर्नु पर्दैन। त्यस्तै लुब्रिकेन्टले पनि अहिले 40-45% मार्केट लिइसकेको छ र यो आउनेवाला 3-4 साल 5 सालभित्रमा मलाई लाग्छ 80-90% लुब्रिकेन्टको मार्केट सेयर नेपाली उद्योगले हात पार्न सक्छ। हाम्रो अहिलेसम्म छैन, हामी 40% नेपाली उद्योगले मात्रै गरिरहेको, बाँकी अहिले पनि 60% इम्पोर्टै भइरहेको। अब यो कच्चा पदार्थ अब मेन भनेको मिडल इस्ट नै थियो। मिडल इस्ट हो र इन्डियामा पनि रिफाइनरीहरू छ, एचपिसिएलको, आइओसिएलको, भारत पेट्रोलियमको, केही सिङ्गापुर, केही मलेसिया, जुन मार्केटमा हामीलाई प्राइस राम्रो पाउँछ र हामीले चाहेको स्पेसिफिकेसन हिसाबको बेस आइलहरू पाएपछि त्यहीँबाट हामीले इम्पोर्ट गरिरहेको छौँ। सबै यति जुन मैले देशहरू भने त्यही 4-5 वटै देशबाट इम्पोर्ट गरिरहेको छु हामीले। नेपालमा अहिले करिब करिब 11-12वटा कम्पनी भइसकेको छ।
भनेको हामीले लालगढमा सुरु गरेको चाहिँ हजुरको
हामी लालगढमा सुरु गर्दाखेरि 8-9 थियो हामी, त्यसपछि पनि 2-3वटा फ्याक्ट्रीहरू आइसकेको। बिडोलको मार्केट अहिले भनेपछि करिब करिब 4.5-5% मार्केट सेयर हामीले लिएको छौँ।
देशभरि?
देशभर। साइलेन्टको एउटै कारण हो बजार। बजार अलि नेपालमा डिमान्ड कम भएको छ, बजार नै श्रिङ्क भएको छ, भइरहेको प्रोडक्टहरूमा पनि मान्छेले राम्रो ग्रोथ नपाइरहेको अवस्थामा पनि अहिले व्यवसायले लगानी गर्न नसकिरहेको हो। र अहिले जुन मार्केट ब्याङ्कको कर्जाको डिमान्ड नबढ्नुमा पनि डिमान्ड नै हो, किनभने त्यति राम्रो डिमान्ड नभइसक्दा मान्छेले किन पैसा लिने, किन माल मगाउने, जतिमा छ त्यतिमा चलाइरहेको अवस्था हो। तर जुन हिसाबले अब अरू सरकारले यो जुन लास्टको बजेट आउँदा र जुन हिसाबले सरकारले अहिले इफोर्ट लगाइरहेको छ कि नेपालमा उद्योग लागोस्, नेपालीकरण होस् या नेपाली व्यवसाय यहाँ होस् भनेर, मलाई लाग्छ धेरै दिनको समय छैन, त्यो चाँडै पनि यहाँ खुल्न सक्छ र चाँडै मान्छेहरूले फेरि इन्भेस्टमेन्ट सुरु गर्न यहाँ तयार हुन्छ। अब यस्तो छ, सेल पहिले लिड एसिड ब्याट्री थियो जब हामीसँग, त्यसको पनि रिसाइकलमा समस्या आइरहेको थियो, थिएन हामी कहाँ यहाँ रिसाइकलर। तर पछि गएर यहाँ रिसाइकल 5-6वटा कम्पनीहरू लाग्यो र सबले रिसाइकल गर्न थाल्यो, किनभने अहिले यो सीमित टेक्नोलोजी छ इभीलाई रिसाइकल गर्ने, कमै चानासँग र अरू केही रोपसँग मात्रै छ इभी कसरी रिसाइकल गर्ने भनेर। जुन दिन अहिले यो रिसाइकलको टेक्नोलोजीहरू स्प्रेड हुन्छ, किन अहिले हामीसँग पनि ब्याट्री आत्तिनुपर्ने केही कुरा छैन, किनभने ब्याट्री निस्किने टाइमै भएको छैन नेपालमा। 3 साल भयो, 4 साल भयो हामीले इभी गाडी बेचेको, यसको 7 साल लाइफ छ, गाडीमा 7 साल छ, अर्को 3-4 वर्ष अझै हामीले अर्को कुनै इनर्जी निकाल्न सक्छौँ, त्यसलाई सोलरमा युज गर्न सक्छौँ। अस्ति मात्रै कुरा हुँदै थियो हामी हाइड्रो पावरमा यसलाई पावर ब्याङ्क बनाउन सक्छौँ। त्यो ब्याट्री फेरि काम लाग्ने हो, त्यसको लाइफ साइकल गाडीमा अब 400 किलोमिटरको रेन्ज दिइरहेको छ आज भने भोलि त्यो गएर 300 होला, 250 होला, 200 होला, एकैचोटि डेड हुँदैन, जिरो हुँदैन। यदि त्यो 200 छ भने त्यो 200 किलोमिटर चल्ने रुटमा त्यसलाई त हामीले ट्रान्सफर गर्न मिल्छ नि त, अर्को सेल त्यो लगाएर अरूमा युज गर्न मिल्यो, या हामी सोलरमा युज गर्न मिल्यो, या हामीले इन्भर्टर ब्याट्री अर्को प्याक बनाउनु, डिफ्रेन्ट टाइपको प्याकहरू त्यसलाई रि बर्थ दिन सकिन्छ, हामीले रि बनाउन सकिन्छ त्यो। त्यसपछि पनि फेरि त्यो अर्को 5 साल चल्छ, त्यसपछि 10औँ 11औँ सालमा गएर त्यो ब्याट्रीको रिसाइकलको लागि हामी तयारी गर्ने हो। तबसम्म त्यो टेक्नोलोजी, रिसाइकलको टेक्नोलोजी पनि सस्तो हुँदै जान्छ। त्यो सस्तो भएपछि अटोमेटिकली अब त्यसबाट निस्किने जस्तै लिथियम निस्किन्छ या निकल निस्किन्छ या कपर निस्किन्छ, जे जे निस्क्यो त्यो निकालेर हामी त्यहाँ बेच्न सक्छौँ। कुनै डराउनु पर्ने अवस्था छैन। झन् जब कि यो त योभन्दा के भन्छ कि लिथियमभन्दा त डेन्जरस लिड थियो, लेड एसिड थियो, लेडमा थियो, तर लेड त गर्यो नै मान्छेले, त लेडको रिसाइकल त भयो, यहाँ लगायौँ मान्छेले, लेडै इन्डिया एक्सपोर्ट गरिरहेको छ हाम्रो कम्पनीहरूले, यहाँ विराटनगरमा छ, रौतहटमा छ, महोत्तरीमा छ, मान्छेहरूले यहीँ रिसाइकल गर्छ, रिसाइकल गरेर लेड इङ्गट बनाएर यहीँको उद्योग ब्याट्री उद्योगलाई पनि बेचिरहेको छ, साथमा उनीहरूले एक्सपोर्ट गर्ने गरिरहेको छ। त्यस्तै लिथियममा पनि त्यो दिन आउँछ र यहीँ हुन्छ त्यो। मेन त सरकारकै हो कि स्थिर नीति लाउनु पर्यो, एकदम एकरूपता हुनु पर्यो, 10 साल जस्तो नीति हुनु पर्यो लगानीको लागि कि त्यो एकरूपता हुनु पर्यो। सरकारले बिजनेसम्यानलाई, व्यापारीलाई कन्फिडेन्स दिनु पर्यो कि म तिम्रो पछाडि छु, के भइहाल्यो भने म तिमीलाई सपोर्ट गर्न तयार छु। त्यो किसिमको पनि सपोर्टको नदेखेको हुनाले मान्छेहरू स्लो छ र मान्छे वाच गरिरहेको छ सरकारलाई कि कसरी सरकारको सपोर्ट पाइन्छ र कसरी जान्छ, त्यसपछि हामी गर्छौँ भनेर थुप्रै कम्पनीहरू अहिले रेडी पोजिसनमा छ जो कि लगानी गर्न यहाँ आउँछ र लगानी गर्छ। बाहिरकै कम्पनीहरू पनि मान्छे तयारी हुन्छ आउने गरिदिनु। अन्तिममा यही हो कि नाडा अटोमोबाइलको यो 18औँ संस्करण, नाडा 50औँ सालमा यो जुन 18औँ संस्करण मनाइरहेको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबजना नाडा अटो सोमा परिवारसहित हेर्न आइदिनुहोस्। त्यहाँ नयाँ टेक्नोलोजी अटोमोबाइलको, स्कुटरको, कारहरूको, तपाईँको के भन्छ ट्रक बससम्मको नयाँ टेक्नोलोजी, आइस इन्जन, इभी इन्जन सबैको छ। सबजना आएर एकचोटि हेरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दछु।